रत्नाकर डाकुले देवर्षि नारदजीलाई लुट्ने प्रयास गरे। देवर्षि नारदजीलाई लुट्ने प्रयास गरे कहाँ भन्दा यही त्रिवेणी पारीको जंगलमा, नेपालकै घटना हो। वाल्मीकि आश्रम त नेपालमै छ नि त। लुट्ने प्रयास गरे, के छ सबै निकाल। महात्माले भन्नुभयो मसँग केही छैन, कमण्डलु बाहेक झोलीमाला बाहेक सम्पत्तिमा केही छैन। कोपिन वस्त्र छ, कमण्डलु छ, झोलीमाला छ, केही पनि छैन छैन। सोध्नु भएछ, हेर रत्नाकर, तिमीले मलाई लुटेर के गर्छौ? लुट्छु, घर लगेर दिन्छु। कसलाई दिन्छौ? केही आमा बुवालाई दिन्छु, केही श्रीमतीलाई दिन्छु, केही छोराछोरीलाई दिन्छु। तिम्रो नित्य काम यही नै हो? यही नै हो, जन्मदेखि यही गरेको छु, चोरी गर्ने, लुट्ने, ठग्ने, मान्छे मार्ने। एउटा प्रश्न छ तिमीसँग, तिमीले कमाएका छौ, लुटेका छौ, घरमा लगेर परिवार पालेका छौ, पुण्य र पाप त हुन्छ नि, थाहा छ नि तिमीलाई? सुनेको छु। तिमीले जीवनभरि पाप मात्रै कमायौ। अब तिम्रा सन्तानले, आफन्ती परिवारले तिमीले कमाएको पाप बाँड्न तयार होलान् कि नहोलान्? जस्तो हो, तिमीले पाप गरेर कमायौ, सम्पत्तिमा अधिकार राख्दछन् भने पाप लिन तयार छन् छैनन् गएर सोध एकपटक। म बरु यहीँ बस्छु, म कहीँ जान्न। नारदजीलाई एउटा वृक्षमा बाँधेर रत्नाकर डाकु त्यो प्रश्न लिएर घर फर्किएछन्। हेर्नुहोस्, उनलाई ढुक्क के थियो भने मैले कमाएको पैसा सम्पत्ति खानेले पक्कै पनि मैले अर्जित गरेको पाप पनि लिन्छन्, लिनै पर्छ। सुरुमा गएर बाबा आमासँग प्रश्न गरेछन्, पिताजी आमा, र महात्माले प्रश्न गर्दै थिए, मैले जति पनि सम्पत्ति कमाएको छु, यो घर बनाएको छु, जग्गा जमिन जोडेको छु, यहाँहरूलाई पालेको छु, यो सबै लुटेर ठगेर चोरेर मात्रै आएको सम्पत्ति हो। अब सम्पत्ति उपभोग गरेपछि त पाप पनि त बाँड्नु पर्यो नि बराबर। बाबाआमाले भन्नुभएछ, बाबु मर्ने बेला भयो हेर, सम्पत्ति खाइयो सो आफ्नो ठाउँमा छ, औषधि उपचार गरेकै छस् तैँले, तर तेरो पाप लिनको लागि हामी तयार छैनौँ। मर्ने बेला भइसक्यो, कहाँ पाप लिनु, अब त पुण्य कमाउने बेला हो। आमा पक्का हो? पक्का हो छोरा, लिन्नौ हामी त। त्यसपछि छोराछोरीसँग प्रश्न गरेछन्, यो छोराछोरी हो, आखिर हामी मरेपछि सबै सम्पत्ति पाउने तिमीले हो, यो खेत जग्गा जमिन ब्याङ्क ब्यालेन्स सबै पाउने भने कसले त भन्दा सन्तानले। अब जब सम्पत्ति लिएपछि पाप पनि त लिनुपर्छ नि। सन्तानले भने अह, सम्पत्ति लिने हाम्रो अधिकार हो, पाप किन लिने? पाप तपाईँले गर्नुभयो, आफै बेहोर्नुहोस्। सम्पत्ति त हामी सन्तान भएपछि अधिकारले पाउने हो, आफ्नो पाप आफै राख्नुहोस्, चाहिन्न हामीलाई भने सन्तानले। अब अन्तिममा सबभन्दा नजिकको भनेको आफ्नो भनेको श्रीमती हुन्छन् त, मेरो भन्ने मात्र श्रीमती हो कि त भगवान। आध्यात्मिक दृष्टिले भगवान मात्रै मेरो हो, लौकिक दृष्टिले हेऱ्यो भने श्रीमतीलाई मेरो भन्न मिल्छ, बाआमालाई मिल्छ मेरो भन्न, हाम्रा भन्नुपर्छ। हाम्रो घर, हाम्रा बाआमा, हाम्रो परिवार, छोराछोरी पनि मेरो होइनन्, हाम्रा हुन्। व्यक्तिगत कहाँ हो त नि, हाम्रा हुन् छोराछोरी। श्रीमती अथवा श्रीमान मात्रै मेरो, श्रीमती मेरी, श्रीमान मेरो। उनलाई विश्वास के थियो भने आधा अङ्ग भन्छन्, पक्कै पनि मेरो पापको आधा त उनले बेहोर्लिन् नि त भन्दै सोध्नको लागि गएको त श्रीमतीले भनेछन्, अह, कि मैले चोरी गर्न भन्या हो, मैले लुट्न भन्या हो, मैले ठग्न भन्या हो? शास्त्रले के भन्छन् भने श्रीमानले कमाएको पुण्य स्वतः 50% श्रीमतीलाई प्राप्त हुन्छ, तर पाप लिनै पर्छ भन्ने छैन। श्रीमतीले कमाएको पुण्यलाई श्रीमानलाई चाहे भने दिन पाउँछन्, तर दिनै पर्छ भन्ने छैन। यस्तो अधिकार शास्त्रले मातृशक्तिहरूप्रति प्रदान गरेको छ। पत्नीले अत्यन्तै दुखित भएर भनिन्, अह श्रीमानजी, आधा अङ्ग हुँ आफ्नो ठाउँमा छ, तर तपाईसँगको जीवन भनेको 50 60 70 वर्षको होला, त्यसपछि मरेपछि त सिद्धियो। अतः हजुरले कमाएको पापलाई म बेहोर्न तयार छैन। छर्लङ्ग विवेक खुल्यो। अब हेर्नुहोस्, ती डाकु अघि त डाकु भएर आएका थिए, अब भक्त भएर आए। प्रभु एकदम सत्य वचन रहेछ, मैले कमाएको पाप त मैले आफै बेहोर्नु पर्ने रहेछ। झुटो बोले, मान्छे ठगे, लुटे, मारे, धन इकट्ठा गरे, सम्पत्ति खाने छोराछोरीले, श्रीमती परिवारले, अनि पाप त आफै बोकेर जानुपर्ने रहेछ। प्रभु मलाई शरणागत बनाउनु पर्यो, मलाई शरणमा लिनु पर्यो भन्दै जब नारदजीको शरणमा जानुभयो, नारदजीले मन्त्र दिनुभएछ, राम जप गर्नु। रत्नाकर डाकुले के भने, प्रभु जीवनभर मार मार काट काट मात्रै भनेको छ, यो राम भन्ने अभ्यास छैन हजुर। ये मरा ओ मरा उधर मरा भन्न मात्रै जानेको छु, राम होइन म मरा मरा भन्छु। हुन्छ हुन्छ, मरा मरा भए पनि भन। त मरा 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 भन्दा भन्दै राम त भयो। अक्षर ब्रह्म हो, भाव प्रधान हो। भगवानले त भाव बुझ्नुहुन्छ, पक्कै पनि मलाई सम्झेको भन्ने कुरा। कदाचित मन्त्र अशुद्ध भयो भने भगवानले कुनै पनि दोष देख्नुहुन्न। पढ्नुहोस् गोपाल सहस्रनाम पढ्नुहोस्, भगवत गीता पढ्नुहोस्, रामचरितमानस पढ्नुहोस्, अशुद्ध भएर कुनै दोष लाग्दैन। अशुद्धै पाठ गरे पनि शुद्ध पाठ गरेकै पुण्य मिल्छ। उल्टा नाम जपत जग जाना, वाल्मीकि भये ब्रह्म समान। उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समान। आहा, रत्नाकर डाकु पछि गएर वाल्मीकि भए। भगवान रामका चरित्रहरू थुप्रै ग्रन्थमा लेखिएका छन्। रामायणहरू, आनन्द रामायण, तुलसीकृत रामायण, अनेक रामायण छन्। तर श्रीमद् वाल्मीकीय रामायण सबभन्दा प्राचीन हो र श्रीमद् वाल्मीकीय रामायणलाई नै प्रमाणिक ग्रन्थ मानिन्छ। रामको प्रतापले, नामको प्रतापले एकजना डाकु चोर पनि भगवानका प्रिय भक्त भए। यहाँ बताइयो, नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पित नियमित श्रवणे न काल स्मरणे न काल। आहा, यो नाम जप गर्नको लागि प्रश्न धेरै आउँछन्। नुहाएर जप गर्ने हो कि? हिजो मात्र एउटा प्रश्न आएको थियो, एउटी माताजी, के नाम थियो उहाँको? बिन्दु माताजीले सायद प्रश्न गर्नुभयो। इन्दु माताले होइन, बिन्दु माताले। इन्दु माता आज आउनु भएको छ। यो जुठा परेको बेलामा जप गर्नुहुन्छ कि नै गुरुजी? जुठा सुतक पर्दाखेरि जप गर्ने कि नगर्ने? अब समय थिएन, हतार थियो, माथि चढ्दै थिएँ। मैले भने जुठा सुतक पर्दाखेरि भोजन गरिन्छ कि नै? गरिन्छ। अब भोजन गरिन्छ भने भजन पनि गर्नुपर्छ। जुठा सुतक पर्दाखेरि श्वास फेरिन्छ कि फेरिँदैन? श्वास फेरन्जेलसम्म अभ्यास त यही हो कि हर श्वासमा भगवानको जाप होस्। सासभित्र भर्दा राम राधा राधा, हरेक श्वासमा मन्त्र जप होस्। अभ्यास त्यही नै हो। पछि गएर त झोलीमाला छुट्छ हजुर, पछि गएर झोलीमाला छुट्छ, हात काँप्छन्, आँखा गड्छन्, शरीरमा कुनै ताकत हुँदैन। अन्तिम अवस्थामा शैयामा पल्टिरहँदाखेरि कहाँबाट झोली आउँछ र? त्यतिखेर श्वास श्वासमा मन्त्र जप गर्नु अभ्यास अहिलेबाट गर्ने। धेरै समय जप गर्नु, धेरै माला जप गर्नु, नियम बनाउनु, सङ्ख्या राख्नु भन्नुको तात्पर्य के हो भने मनप्रति विश्वास हुँदैन। यो मन त बडा विचित्रको भूत हो। भर्खरै भगवानको भक्तिमा निमग्न भएको छ, भर्खरै काम भावनामा बहकिहाल्छ। त नियम बनायो भने त्यो नियम कमसेकम टुट्दैन भनेर यति सङ्ख्या जप गर्नै पर्छ है भन्नुको तात्पर्य त्यो। अच्छा अच्छा व्यक्तिलाई पनि यो मनले पछाड दिन्छ। भर्खरै भगवानको भक्तिमा धुरुधुरु हुँदै गरेको त्यो शरीर, त्यो मन कतिखेर फेरि इन्द्रियजन्य सुखमा लिप्त हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसैले नियम चाहिँ आवश्यक छ। माला फेरत जुग गया मिटा न मन का फेर। जप गर्यौं तर भाव आएन भने जपको खासै अर्थ रहँदैन। क्रमशः सुरुमा त भावै नआए पनि जप गर्ने हो। रुन आएको छैन तर पनि रुने जस्तो भाव बनाउने अथवा जबरजस्ती भए पनि रोए जस्तै नाटक गर्ने, नौटङ्की गर्ने। गर्दा गर्दै यस्तो दिन आउँछ कि आँखा विगलित हुन्छन्, हृदय रसाउँछ। त्यसैले यहाँ बताउनु भयो, स्मरणे न कालः। स्मरण गर्नको लागि, जप गर्नको लागि कुनै कालको, कुनै समय परिस्थितिको बन्धन छैन। न काल, जतिखेर पनि जप गर्न हुन्छ। बस यति हो, हात शुद्ध हुनु पर्यो। मानव बिस्तारमा सुतिएको छ, उठेपछि हात र मुख चाहिँ धुनु पर्यो। माला समात्ने हात चाहिँ शुद्ध हुनु पर्यो, अरू चाहिँ त्यस्तो अरू केही पनि छैन। नुहाउनै पर्छ जप गर्नको लागि भन्ने पनि छैन। हिँड्दै गर्दा, डुल्दै गर्दा, मर्निङ वाक गर्दै गर्दा, इभिनिङ वाक गर्दै गर्दा, यात्रा गर्दै गर्दा बाटो काट्न कम त गाह्रो हुन्छ। यहाँबाट नारायणघाट पुग्नु पर्यो भने 4-5 घन्टा, त्यही माथि जाम लाग्यो भने ए भगवान् उफ कति जाम पर्या हो भन्नुभन्दा मजाले बस्ने, जप गर्दैन। ल सङ्कल्प गर्ने, 50 माला जप गर्छु यात्राभरिमा भन्नुहोस्, त्यो यात्रा कटेको थाहा नै हुँदैन। टाउको समात्न पनि परेन, उफ भन्न पनि परेन। यदि बढी सङ्ख्या जपको सङ्कल्प गरियो भने जाम पर्दाखेरि खुसी लाग्छ, ओहो जाम पर्यो जप त पुरा हुने। न काल, जतिखेर पनि जप गर्नु। एतादृशी तव कृपा भगवान ममापि। हे प्रभु, हे भगवान, हजुरलाई प्राप्त गर्ने सबभन्दा सहज सरल उपाय भनेको नाम जप हो। थाहा छ, साधुले यही भन्छन्, सद्ग्रन्थहरूले यही भन्छन्, हर कथाको सार यही छ। चाहे भागवत पल्टाउनुहोस्, चाहे कुनै ग्रन्थ पल्टाउनुहोस्, कुन्ती स्तुति हेर्नुहोस् त्यही नै छ, भीष्म स्तुति हेर्नुहोस् त्यही नै छ, विदुर कथा हेर्नुहोस् तृतीय स्कन्धमा त्यही छ, द्वितीय स्कन्ध भागवतमा हरेक सुरुदेखि अन्तिमसम्म, सुरुको जन्माद्यस्य यतःदेखि लिएर अन्तिममा नाम सङ्कीर्तनम यस्य, भागवतको पुरै श्लोक, नाम सङ्कीर्तनम यस्य, जसको नाम सङ्कीर्तनले सर्व पाप प्रणाशनम, सबै पापहरू समाप्त हुन्छन्, यस्ता भगवानलाई हामी प्रणति गर्दछौँ, प्रणाम गर्दछौँ भनेर भागवत पूर्ण हुन्छ। प्रणामो दुःख शमनः। आहा, जो भगवानको शरणागत भए ती व्यक्तिको दुःख शमन हुन्छ, दमन हुन्छ, समाप्त हुन्छ। दुनियाँदारीमा दौडिरहेछौँ, दुःख पाइयो हजुर हे गर्दै डाक्टर कहाँ पुग्छौँ, कहाँ पुग्छौँ। भागवतमा प्रष्ट छ, प्रणामो दुःख शमनः। जो भगवानको शरणागत हुन्छ, भगवानमा समर्पित हुने गर्दछ, त्यो व्यक्तिका सबै दुःखहरू समाप्त भएर जान्छन्। प्रेमसँग भनौँ राधे राधे। तम नमामि हरिम परम। यस्तो भगवानको कृपा छ, नाममा त्यो ऊर्जा छ, त्यो ताकत छ, त्यो शक्ति छ, त्यो सामर्थ्य छ। साधुहरूले भनी भनी थाके, ग्रन्थहरूले भन्दा भन्दा थाकिसके, तर पनि हामीले त्यो नामप्रति श्रद्धा भएको छैन, विश्वास दृढ जागृत भएको छैन। एतादृशी तव कृपा, यस्तो खालको हजुरको कृपा हे भगवान मेरो जीवनमा कहिले आउला? म कति दुर्भाग्यशाली रहेछु कि हजुरको नामप्रति मेरो अनुराग भएको छैन। एतादृशी तव कृपा भगवान ममापि, यस्तो कृपा ए भगवान ममाथि कहिले होला? तिम्रो नाम बिना बाँच्न नसकौँ।
साधु सेवा बिना कुनै पनि दिन नबितोस्। मेरो स्मृतिमा, मेरो सपनामा, मेरो विपनामा हर वखत सत्सङ्ग, साधु सेवा, वैष्णवको सामिप्यताको अनुभूति अवसर मलाई कहिले प्राप्त होला? यो श्लोकको अर्थ दुर्दैव मादृशी मिहा जनिनानुराग, ममा त्यो अनुराग कहिले जागृत होला? त्यो प्रेम पराभक्ति मैले कहिले प्राप्त गरौँला? यस्तो भगवानको नामको बडो महिमा छ। आउनुहोस्, उनी भगवानको नामको आश्रय लिगौँ।